अर्काको देशको राष्ट्रिय खेललाई नेपाली ठाउँमा नेपाली भूमिमा टेकाउने मान्दिन र नेपाली जनता पनि बुद्धिजीव छ भने मान्दैनन्, नेपाली जनताले अन्न खान्छ भने मान्दैन। म नखाएर पनि सहयोग गर्छु, तर क्रिकेट मैदान बनाउँछु भनेर तपाईँ आउनुहोस् र भोट माग्ने नेता मकहाँ आउनुहोस् त, बङ्गरा खुसाइदिन्छु मैले। सुन्तली प्रमाणित छ यो काम गर्नु धुर्मुस र सुन्तली एउटा व्यक्तिले गर्न सक्ने काम होइन। हिजोको दिनमा उहाँहरूले जसरी गर्नुभएको थियो त्यो एउटा चाहिँ भूकम्प चाहिँ मा जुन भत्किएका घरहरूलाई एउटा गर्ने बेला बस्तीहरू बसाइदिनु भयो नि होइन, उहाँहरूले घर बनाइदिने काम गर्नुभयो, त्यहाँसम्म एकदम राइट जायज थियो। त्यहाँभित्र जेसुकै भए पनि एउटा समाजसेवीको नाउँमा एउटा देखाउने दाँत र चपाउने दाँत हुन्छ। समाजसेवाको इन्डिभिजुअल जहाँसुकै जोसुकै माइकल लाल मसँग आओस् समाजसेवी बनेर भित्रभित्र बिजनेस हुन्छ समाजसेवाभित्र, थाहा छ कि छैन? भनिन्छ नि भोको पेटमा भोको पेटले समाजसेवा हुन्न भन्ने कुरो स्लोगनै छ कि त्यो स्लोगनमा होइन समाजसेवाको नाउँमा करोडौँ असुल्नेहरू छन् यहाँ। चन्दा असुल्नु कतिको जायज कुरा हो अहिले नेपाली रोग भोग शोक र जनता त्यो तपाईँको अझै पनि त्यो धङधङ्गी गइसकेको छैन कि कोभिड-19को धङधङ्गी हामीसँग छ, त्यो हामीले बिर्सिएका छैनौँ कि मान्छे खान नपाएर मरेका घटनाहरू हामीसँग छ र पसलको भाडा तिर्न नसकेर झुन्डेर मरेका घटनाहरू हामीसँग ताजै छ होइन। कतिपयका सबै घरबास उखेलिएका घटनाहरू हामीसँग ताजै हुँदै गर्दाखेरि भर्खर चाहिँ यो हुँदै गर्दाखेरि चन्दा नै असुलेर चाहिँ म एउटा क्रिकेट मैदान म चाहिँ एउटा कम्प्लेट गर्छु भनेर लाग्नु कतिको जायज हो, नेपाली जनताले छुट्याउनु पर्ने भएको छ। र सजिलो छ, कलाकार रोइदिए हुन्छ होइन। अहिले त विभिन्न रोनी बाहना छ, कलाकार मात्रै होइन अहिले अकलाकार पनि रुन्छन्, रोइदिएपछि चन्दाको बर्सात हुन्छ होइन, त्यहाँ चाहिँ तपाईँको डोनेसनका बर्सातहरू हुन्छ।
देश तथा विदेशबाट यतिखेर हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। दर्शकवृन्द, आज हामीसँग एकदमै तपाईँ हाम्रो मनमुटुमा बस्न सफल सामाजिक अभियन्ता हरि उदासीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ यहाँलाई। दाइ सन्चै हुनुहुन्छ होइन त?
Fit and fine.
जस्तो अहिले पछिल्लो समय हजुरले पनि न्युजहरू हेरिराख्नु भएको छ होला होइन?
हजुर,
अहिले धुर्मुस सुन्तलीको विषयमा लिएर चाहिँ एकदमै टिका टिप्पणीहरू भइरहेछ होइन? यस विषयलाई हजुरले कसरी लिनुभएको छ?
यो न्युज भन्दा वाद विवाद विषयवस्तु हो यो होइन। अब म एकदम व्यस्तताको कारणले गर्दाखेरि त्यसलाई निहाल्न पाएको थिइनँ र जब वाद विवादमा आइसके पछाडि म बोल्न सुरुवात गरिसकेको छु। यो वाद विवाद भन्दा पनि यो समस्या हो, समस्या भन्नुपर्छ, हाम्रो देशको एउटा जटिल समस्या होइन। र अब अर्को फेरि उहाँहरूले एउटा अप्नाउनु भएको रहेछ भर्खर मेचीकाली अभियान भनेर चाहिँ चन्दा असुल्ने कुराहरू भइरहेका रहेछन् होइन। अब चन्दा असुल्नु कतिको जायज कुरा हो अहिले नेपाली रोग भोग शोक र जनता त्यो तपाईँको अझै पनि त्यो धङधङ्गी गइसकेको छैन कि कोभिड-19को धङधङ्गी हामीसँग छ, त्यो हामीले बिर्सिएका छैनौँ कि मान्छे खान नपाएर मरेका घटनाहरू हामीसँग छ र पसलको भाडा तिर्न नसकेर झुन्डेर मरेका घटनाहरू हामीसँग ताजै छ होइन। कतिपयका सबै घरबास उखेलिएका घटनाहरू हामीसँग ताजै हुँदै गर्दाखेरि भर्खर चाहिँ यो हुँदै गर्दाखेरि चन्दा नै असुलेर चाहिँ म एउटा क्रिकेट मैदान म चाहिँ एउटा कम्प्लेट गर्छु भनेर लाग्नु कतिको जायज हो, नेपाली जनताले छुट्याउनु पर्ने भएको छ। र अब कुरो मेरोमा आयो, म चाहिँ सुन्नुहोस्, म चाहिँ होइन मेरोमा कोही मर्न लाग्यो भनेर आउनुहोस् चन्दा माग्न, मैले सकेको गर्छु म नखाएर पनि होइन। कोही मर्न लाग्यो खान नपाएर भन्ने आउनुहोस्, कोही बिरामी औषधि उपचार गर्न नपाएर चाहिँ बेडमै मर्ने अवस्था भयो भनेर आउनुहोस्, म त्यो व्यक्तिलाई सहयोग गर्छु म नखाएर पनि होइन। कोही गरिब दिन दुखी भन्ने व्यक्ति जो आउँछ, जसलाई अप्ठ्यारो परेको छ, जसलाई त्यो स्थितिमा आएको छ भनेदेखि मसँग आउनुहोस्, म नखाएर पनि सहयोग गर्छु। तर क्रिकेट मैदान बनाउँछु भनेर तपाईँ आउनुहोस् र भोट माग्ने नेता मकहाँ आउनुहोस् त, बङ्गरा खुसाइदिन्छु मैले
दाइ किन, कसरी?
होइन। भोट माग्ने नेता मेरो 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 कम्पाउन्डमा भोट माग्ने नेता अब छिरोस् त, के गर्दो रहेछु मलाई त भन्नुहोस्।
उहाँहरूले त एउटा दाइलाई मैले एकैछिन रोक्न चाहेँ, दाइलाई मैले एकैछिन रोक्न चाहेँ। सरकारले गर्न नसकेको काम उहाँहरूले गर्नुभएको छ नि त,
सरकार त भित्रभित्र छ त, बाहिर पो धुर्मुस सुन्तली, धुर्मुस र सुन्तली प्रमाणित छ यो काम गर्नु धुर्मुस र सुन्तली एउटा व्यक्तिले गर्न सक्ने काम होइन।
देखेन नि।
हिजोको दिनमा उहाँहरूले जसरी गर्नुभएको थियो त्यो एउटा चाहिँ भूकम्प चाहिँ मा जुन भत्किएका घरहरूलाई एउटा गर्ने बेला बस्तीहरू बसाइदिनु भयो नि होइन, उहाँहरूले घर बनाइदिने काम गर्नुभयो, त्यहाँसम्म एकदम राइट जायज थियो। त्यहाँभित्र जेसुकै भए पनि एउटा समाजसेवीको नाउँमा एउटा देखाउने दाँत र चपाउने दाँत हुन्छ। समाजसेवाको इन्डिभिजुअल जहाँसुकै जोसुकै माइकल लाल मसँग आओस् समाजसेवी बनेर भित्रभित्र बिजनेस हुन्छ समाजसेवाभित्र, थाहा छ कि छैन? भनिन्छ नि, भोको पेटमा भोको पेटले समाजसेवा हुन्न भन्ने कुरो स्लोगनै छ कि। त्यो स्लोगनमा होइन, समाजसेवाको नाउँमा करोडौँ असुल्नेहरू छन् यहाँ। त्यस कारणले अब धुर्मुस सुन्तलीलाई देखाइएर, धुर्मुसलाई म नजिकबाट चिन्छु, अहिले मात्र होइन, धेरै जो धुर्मुस कलाकार बन्नुभन्दा अगाडि चिन्छु। धुर्मुसलाई मोहन निरौलाका परिवर्तन नेपालमा लगेर कलाकार बनाउने व्यक्ति मै हुँ। अहिले पाँडे भन्ने अर्जुन घिमिरे, त्यसको गुरु मै हुँ, सोध्नुहोस् उसलाई होइन। जो सिसो पानी झ्याममै र जो चाहिँ तपाईँको भद्रगोल आउनुभन्दा अगाडि वाक्क ब्याक्क दिक्क दिक्क भन्ने सिरियल जसरी भद्रगोलमा आएका डिजाइनिङ, त्यो डिजाइन मैले गरेको हुँ, विश्वास गर्नुहोस् तपाईँ। त्यस कारणले मैले भन्न खोजेको, त्यस कारणले अहिले बाँदर नचाउने काम भनेर मेची माइली महाकाली अभियान भनेर चाहिँ भइरहेको छ। तपाईँ दर्शक, तपाईँ नेपाली जनता, तपाईँ अनुमान लाउनुहोस्, अहिले खान नपाएको अवस्थामा अझ कोरोना भनेर अब फेरि देशमा के के हुँदैछ, महामारी चल्दैछ देशमा, फेरि लुट्ने तन्त्र आउँदैछ, फेरि उहाँ विश्व स्वास्थ्य सङ्गठनबाट बोरा आउने बेला भइसकेको छ, फेरि बिटा आउने बेला भइसकेको छ। त्यो बिटा भर्नको लागि फेरि नेपाली जनतालाई यहाँ कोरोनाको नाममा लुट्ने काम भइरहेको बेलामा अब फेरि नेपाली जनता एकपल्ट लुटिँदैछ, मर्दैछ नेपाली जनताहरू। खबरदार, तपाईँहरूले कोरोना भनेर नेपाली जनतालाई मार्ने काम गर्नु भनेदेखि अब घर घरबाट चाहिँ त्यो खुवार ख्याला खुकुरीले निस्किन्छन्। खबरदार, लकडाउन गर्नुहोस् त यस्तो बेलामा। सुन्नुहोस् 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 सुन्नु सुन्नु है, लम्ब्याउने होइन, नेपाली जनताको अवस्था कुरा गरिरहेको छु मैले, नेपाली जनताको समस्या कुरा गरिरहेको छु मैले।
विषयवस्तुलाई हामीले नमोड्नु होइन, नमोडिकन हामी
मैले कहाँनिर भन्न खोजेँ भनेदेखि नेपाली जनता पिल्सिने अवस्था आइसक्यो। फेरि हिजो पिल्सिरहेको अवस्थामा अब सोच्नुहोस्, यो नेपाली जनताले कसरी चन्दा दिन सक्छ होइन, कसरी यो अवस्थामा आउन सक्छ भनेपछि उहाँहरू मेचीकाली अभियान भनेर लाग्नु भएको छ। अनि क्रिकेट रङ्गशाला बनाउनलाई चाहिँ नेपाली जनताले डोनेसन दिने?
तर सर अहिले तपाईँले अहिले यतिखेर हेर्दाखेरि सर हेर्दाखेरि हजुरले चाहिँ अब एक करोड धुर्मुस सुन्तलीलाई चाहिँ एक करोड आरोप लगाएको जस्तो देखिरहेको छ, के भन्नुहुन्छ?
धुर्मुस सुन्तली त माध्यम मात्रै हो, त्यहाँभित्र राजनीतिक गन्ध मिसिएको छ, रिमोट सीमा पारीबाट मिचरिएको छ, सीमा पारीको रिमोट चलाइरहेको छ। भन्नुहोस् तपाईँ, नेपाली कुन चाहिँ क्रिकेट भन्नेको चाहिँ कुन चाहिँ राष्ट्रिय खेलभित्र पर्छ? भलिबल भनेको भए पनि हो कि भन्थेँ म, होइन, फुटबल भनेको भए हो कि पनि भन्थेँ म। अब क्रिकेटका कुराहरू, क्रिकेट भनेको कतिपयलाई थाहै छैन, बच्चाहरूले चाहिँ पाट्ट र पुट्ट चौरतिर खेल्छन्, नत्र कसलाई थाहा छ क्रिकेट भन्ने कुरो? नेपालमा क्रिकेटको विकास कि शिक्षाको विकास? र त्यो जग्गा वाद विवादमा परेको जग्गा जो विश्वविद्यालय बनाउने, कृषि चाहिँ एउटा कृषि विश्वविद्यालय बनाउने भनेर लागिरहेको। अब कम्पेयर गर्नुहोस्, कृषि विद्यालय चाहिँ बनेको त्यहाँ ठिक थियो कि अब क्रिकेट रङ्गशाला बनेको ठिक थियो? खेलाडीलाई त पढ्नु पनि पर्दैन, खेलाडी त बल भएपछि कुस्ती, एउटा कुस्ती प्रतियोगितामा भाग लिनुहोस् न, कति पढ्नुपर्छ र जसको बल छ उसले पछार्छ, त्यहाँ पढ्नुपर्छ?
तर सर हेर्दाखेरि नि सर, अब हरि सर होइन, अब यतिखेर चाहिँ अब क्रिकेट रङ्गशाला बनिरहेको छ त्यो ठाउँमा चाहिँ, तर अब पढ्ने विद्यार्थीहरू अहिले हामीले आम नेपालीले हेर्दाखेरि पनि हाम्रो नेपालमा खासै जतिसुकै राम्रो स्कुलहरू भए पनि कलेजहरू भए पनि पढ्ने विद्यार्थीहरू हाम्रो नेपालमै चाहिँ खर्च गरेर पढ्ने अवस्था छैन।
पढ्नु पर्दैन।
कतिपय पढ्नेहरू चाहिँ विदेश बाहिर अरूको देशमा गएर पढिन्छ भने एउटा क्रिकेट रङ्गशाला बनाउँदाखेरि के बिगारियो त?
अब क्रिकेट रङ्गशालाले के बनाउँछ त? उसो भए त्यो चाहिँ उसलाई चाहिँ पढाएको चाहिँ पिएचडी गराउँछ त, हो पिएचडी गराउँछ।
तर उहाँले सर अहिले हेरौँ न, उहाँले त अब लिनै पर्छ दिनै पर्छ मलाई चाहिँ सहयोग भनेर भनेको छैन नि त।
सुन्नुहोस् त, होइन, त्यो भनेपछि यसो हुन्छ कि अब बाँदर नचाइसके पछाडि त दुई चार पैसा त झरिहाल्छ, त्यो आफ्नो ठाउँमा छ होइन। जब बाँदर नचाउने काम भएपछि झर्छ नेपालमा, त्यो प्रब्लम भएन होइन। नेपाली जनताहरू यसो भने संसार वर्ल्डमा खोज्नु सबभन्दा मूर्ख भनेको नेपाली जनता भनेर बुझ्नुहोस् होइन। एउटा पुलमा गएर तपाईँ उभिएर अहिले केही जानु पर्दैन, भर्खर मेरो इन्टरभ्यू लिएर तपाईँ गएर त्यहाँ चोकमा गएर माथितिर फर्केर हेर्नुहोस्, आकाशतिर फर्केर हेर्नुहोस्, अर्को पनि आएर आकाशतिर फर्किन्छ, अर्को पनि आकाशतिर फर्किन्छ, अर्को पनि आकाशतिर फर्किन्छ। एकजना आएर प्रश्न गर्दैन कि तपाईँले माथितिर के हेर्नुभएको भनेर होइन।
जस्तो अहिले
नेपाली जनता होइन, एउटामा गएर हाम फाल्नुहोस्, अर्को पनि हाम फाल गरेर गणेशमानले भनेको थियो अरे कि नेपाली जनताहरू भनेर क्या भेडा आउनु भनेर पर ताली बजाउँथ्यो अरे कि। भनेपछि हामीलाई संसार वर्ल्डमा सबभन्दा पशुपति शर्माको जस्तो लुट्न सके लुट कान्छा भनेको सजिलो छ हाम्रो देशमा, लुट्न सजिलो छ, ढाँट्न सजिलो छ, ठग्न सजिलो छ हाम्रो देशमा। त्यसकारण मैले भनिराख्दाखेरि यो होइन कि म सत्य र तथ्यमा बोल्ने मान्छे। आज एउटा म कलाकार भएर गरेको काममा गर्व गर्दिनँ। धुर्मुसलाई म राम्रोसँग चिन्छु, उहाँहरूको कलाकारिता एउटा स्ट्राटेजी बनाइसक्नु भएको छ, चाहिँ दर्शकलाई माया गर्नुभएको छ, दर्शकको माया बटुल्नु भएको छ। त्यो मायाको क्यासलाई अरू कसै राजनीतिक शक्तिले परिचालन गर्यो आज आएर, बुझ्नु भएन? विवादित जग्गामा जो कि तपाईँको वैधानिकता छैन त्यो जग्गामा, हिजो राजाको चाहिँ पालादेखि भनिएको रहेछ नि त, राजाको पालादेखि नै यो त हाम्रो कृषियोग्य जमिन हो, यसलाई चाहिँ एउटा विश्वविद्यालय निर्माण गर्नुपर्छ कृषिको लागि, हाम्रो देश कृषिलाई आज कृषि प्रधान देश भनेर हाम्रो भनेको जग्गा दलालहरूले आज प्लटिङ र चाहिँ प्लटिङमा सबै बिक्री चाहिँ प्लटिङ बनाएर खत्तम पारिसकेको बेलामा अर्को चाहिँ त्यो एउटा चाहिँ क्रिकेट रङ्गशाला बनाउने भनेर कृषि योग्य जमिनलाई चाहिँ त्यसरी जनताको चाहिँ जग्गालाई मिच्न पाइन्छ। र अर्को कुरो, तपाईँहरू क्रिकेट बनाउनुहुन्छ, बनाउनुहोस् टुँडिखेलमा, मेरो पनि समर्थन छ, बनाउनुहोस् टुँडिखेलमा सक्नुहुन्छ।
जस्तो अहिले हरि उदासीले यसरी बोलिराख्दाखेरि हिजोको दिनमा त्यहाँ जग खन्दै गर्दाखेरि सुरुवाती दिनमा, अहिले त आधी उधी लगभग झन्डै बनिसकेको छ क्रिकेट रङ्गशाला होइन, त्यो बेलामा सुरुवाती दिनमा हरि उदासी कहाँ थियो त?
हजुर
हरि उदासीका यी आवाजहरू, बुलन्द आवाजहरू देखेर कहाँ लुकिरहेको थियो?
होइन, त्यतिखेर जस्तो ख्याल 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 गर्दा गर्दा होइन, किनभनेदेखि मैले कसले के काम गर्छ भने पिसाल जब यो अहिले जुन मेचीकाली अभियान भनिसकेपछि क्रिकेटका ती प्रुफिङहरू आउँदाखेरि जुन अहिले प्रमाणहरू आइरहेका छन्, त्यो जग्गा के हो, लिगल्ली हो कि इलिगल हो कि होइन। अहिले तपाईँलाई एउटा कुरो हो, जस्तो त्यो जग्गामा विश्वविद्यालयले भन्ने चाहिँ गरेको जग्गा भरतपुर महानगरपालिकालाई त्यो चाहिँ एउटा अथोरिटी दिएको छ भनेपछि रेणु दाहालको भेट्नुहुन्छ त्यसमा सिग्नेचर, तर त्यो जसको जग्गा जसको अथोरिटी छ उसको सिग्नेचर भेट्नुहुन्न भनेपछि के भन्नुहुन्छ यसलाई? राजनीतिक दबाब भन्नुहुन्छ अथवा राजनीतिक चाहिँ वातावरण क्रिएट भएर गरेको भन्नुहुन्छ? त्यस कारणले मैले हिजोको दिनमा किन बोलेन भन्ने तपाईँको प्रश्नमा यति साह्रोसम्म यतिसम्म चाहिँ एउटा ठगी हुन्छ भन्ने खालको मैले प्रमाण चाहिँ सोचेको थिइनँ। हिजोको दिनमा डोजर लाग्यो भन्ने कुरो त्यो जनतालाई तहस नहस पारेर सबभन्दा ठुलो एउटा कुरो के भन्नु जरुरी छ भनेदेखि यो क्रिकेट रङ्गशाला बन्दैन, त लेखेर दिन्छु, भोलि सधैँभरि यो राजनीतिक शक्ति अट्दैन, सबैभन्दा यो सरकार आउँदैन, अर्को सरकार आएपछि त्यो छानबिन हुन्छ, त्यसको प्रक्रियामा जान्छ, त्यस कारणले यो हुँदैन। र यदि बनिहाल्यो भने डोजर लाउनुपर्छ, डोजर लाउनु म ठाउँमा पनि जान्छु कि होइन।
भनेपछि जस्तो तपाईँले अहिले यसरी बोलिराख्दाखेरि होइन, हिजोको दिनमा यो कुरालाई अलिकति विवादित बनाउने चाहिँ हाम्रो तारा बरालजी हुनुहुन्छ, उहाँको र तपाईँको भनाइ ठ्याक्कै एउटै मिल्यो क्या।
होइन, ताराजीले एउटा कुरो प्रमाणित पनि ल्याउनु भएको छ। ताराले एउटा भनेको कुरा मलाई सबभन्दा मन परेको कुरा पनि बोलिदिन्छु। तारा बरालले एउटा कुरो के भन्नुभएको छ भने अहिले मेचीकाली अभियानमा उहाँहरू लाग्नु भएको छ, उहाँले के भन्नुभएको छ भने तपाईँहरू जसले दान दिनुहुन्छ एक मुठी चामल अनि कालो कपडा, फलामका टुक्राहरू, चाहिँ कालो मासको दाल र बेसार भनेर भन्नुभएको छ नि, त्यही दिन सक्नुहुन्छ। त्यो पनि दिने हैसियत नेपालीमा छैन, तर पनि भूत पिशाच मन छाउनुपर्छ, त्यो दिनु सही हो। तर मैले चाहिँ अर्को कुरो ढङ्गले भने चन्दा माग्ने, क्रिकेट बनाउँछु भनेर जसले मसँग क्रिकेटको लागि नाउँमा चाहिँ भोट माग्न के चन्दा माग्न आउँछ, बङ्गरा खुस्किने हानिदिन्छु। र अर्को कुरो भोट माग्न आउँछ जो नेता मेरो कम्पाउन्ड भर्दैछ अब भोट मागोस् न नेताले, कुन चाहिँ नेताले भोट माग्दो रहेछ हेरौँ न। हामी नेपालीलाई थाङ्नामा सुताएर पटक पटक गरेर शोषण गरेर अझ कोरोना भन्दै मार्ने, कोरोनाको नाउँमा जनतालाई मार्ने सरकार अब भोट माग्न आऊ त तिमीहरू हेर कसरी आउँदो रहेछौ मेरो घरमा, मेरो कम्पाउन्डभित्र घर छिर्दो रहेछौ। म मात्र होइन, 3 करोड नेपालीले चिनिसकेका छन्। त्यस कारणले यसरी ठगी धन्दामा लागेकाहरू भ्रष्टाचार होस्, चाहे भ्रष्टाचारी होस्, चाहे चाहिँ होस्, हरेक कुरामा चन्दा असुली। चन्दा भनेको के हो? चन्दा भन्ने नाम त यिनीहरूलाई बहुत थाहा छ, चन्दा त फेमस हो यिनीहरूलाई। जो अहिले सरकार बनिरहेको छ यिनीहरू चन्दा मागेर सरकार स्थापना गरेका हुन्, चन्दा मागेर जनतालाई ठगेका हुन्। अहिले राजनीति भन्नेहरू कहाँनिर पुगेको छ थाहा छ तपाईँलाई? जब चुनावको घोषणा राम्रोसँग हुन नपाइकन देशमा महँगी बढिसकेको छ, थाहा छ कि व्यापारीहरूलाई अब चुनाव हुन्छ देशमा, यिनीहरूले मसँग बिटो माग्न आउँछन् भनेर अहिले भाउ बढाइदिइसक्यो। कसलाई थाहा छ यो कुरो? नेपाली जनतालाई थाहा छ? नेपाली जनता त ताली बजाउने, अर्कोले ताली बजाउँछ भनेर अर्का हातमा हेर्ने अनि उसले ताली बजाएपछि सुरु गर्ने आफू पनि। तर कहाँनिर ताली बजाउनु पर्छ, सही कहाँ हो, गलत कहाँ हो, कहाँनिर औलो ठडाउनु पर्ने हो भने कसैलाई थाहा छैन। त्यस कारणले सबै कुराहरू नेपाली जनतालाई थाङ्नामा सुताउन खोज्नेहरू, नेपाली जनतालाई पछार्न खोज्नेहरू होसियार। त्यस कारणले यो नाउँमा जब तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ एउटा क्रिकेट रङ्गशालाको नाउँमा धुर्मुस सुन्तली त नमुना मात्र हुन्, त्यसभित्र घुसेका राजनीतिहरू, त्यसभित्र भएका चलखेलहरू, त्यसभित्रका चाहिँ ऊहरू यस्तै हेर्दै जानुहोस् न। एमसिसीको सुरुवात यही रङ्गशालाबाट हुन्छ, यहीँबाट हुन्छ।
हरिजी प्रश्न पारिदिनुहोस् न त, धुर्मुस सुन्तली चाहिँ कोद्वारा चाहिँ परिचालित हुनुहुन्छ के, तपाईँले प्रश्न पारिदिनुहोस् न त। ल
यति भनेपछि मैले भनिराख्नु पर्दैन, नेपाली जनताले बुझिसकेका छन्। र यो कुरो मैले बोल्दै गर्दाखेरि मलाई आउलान् कमेन्टका बर्सातहरू आउलान्, देशको प्रगति देख्न सक्ने भनेर आउँछन्। देशको प्रगति भनेको क्रिकेट हो, क्रिकेट हो देशको प्रगति भनेको होइन। देशको उन्नति देख्न नसक्ने भनेर भन्लान्। एउटा कृषि विश्वविद्यालय र क्रिकेट रङ्गशाला कम्पेयर गरेर हेर्नुहोस् देशमा कुन चाहिँ आवश्यक छ। र अहिले चन्दाको कुरा गर्नुहोस्, जनता रोग भोग शोक भएको बेला क्रिकेट रङ्गशालालाई चाहिँ भनेर डोनेसन माग्नु कतिको उचित छ उचित छैन, तपाईँ नेपाली जनता तपाईँ आफै छुट्याउनुहोस्।
मैले बोल्दै गर्दाखेरि होइन, मलाई वर्षाहरू आउलान्, कुनै पनि घटना तपाईँलाई थाहा छ, मैले बोल्दै गर्दाखेरि कमेन्टका नराम्रा वर्षातहरू आउँछन् र अन्तमा हरि उदासीजी त सही हुँदो रहेछ भनेर आउँछ नि, त्यो बेला आउँछ। र याद गर्नुहोस्, त्यो बेलामा जब डोजर लगाउने बेलामा म जान पर्दैन, जनताहरू गाडीका गाडीले चाहिँ लिएर आफै जानेछन् कि त्यो रङ्गशाला भत्काउनलाई।
भनेपछि कहिलेसम्म भत्किला त रमेश?
भत्किन्छ, हेर्दै जानुहोस्। अब मैले बोल्न सुरुवात गरेको छु, मेरो निशाना सही लाग्छ, गलत लाग्दैन। तपाईँहरूले जेसुकै मलाई चाहिँ भन्नुहोस्, सही निशाना लाग्छ, मेरो तिर लाग्छ। जब तीरले निशाना लाउँछ नि तब नेपाली जनता सचेत हुन्छ अनि नेपाली जनता आफैले भन्नेछ र घोर विरोध, चारैतिरबाट विरोध आउनेछ। त्यसपछि त्यो जेको लागि भनेको छुट्याएको छ त्यो जग्गा कृषि विश्वविद्यालय नै बन्नुपर्छ। शिक्षा आवश्यक छ जनता, यो देशलाई टेक्नोलोजीको आवश्यकता छ, टेक्निसियनको जरुरी छ, क्रिकेटको छैन जरुरी। छोडिदिनुहोस्, छोडिदिनुहोस्।
सर अहिले चाहिँ तपाईँले प्रश्न बनाइदिनुहोस्। एकदमै आम नेपाली जनताहरू चाहिँ यतिखेर धुर्मुस सुन्तलीको पक्षमा चाहिँ एकदमै सकारात्मक हिसाबले हेरिरहेको छ होइन, सकारात्मक तरिकाले चाहिँ सोचिरहेको छ।
कलाकारको सेन्टिमेन्ट के कला,
भोलि तपाईँले यसरी बोलिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ नराम्रो कमेन्टहरूको चाहिँ बर्सात हुनेछ होइन।
मैले अघि तपाईँले भनिसक्नु, मैले भनिसकेँ त।
अहिले धुर्मुस सुन्तली के रुएर कराएर चाहिँ रातको 12-1 बजीसम्म चाहिँ एउटा क्रिकेट ग्राउन्डमा चाहिँ उहाँले चाहिँ काम गरिरहँदाखेरि मिडियामा आइरहँदाखेरि यो के हो बताइदिनुहोस्।
अरे हाम्रा धुर्मुस सुन्तली सही, हाम्रा धुर्मुसे सीतारामजी होइन, उहाँ चाहिँ जब मिडिया आउने बेला कट्टुलाएर आफै इँटा बोक्ने घटनाहरू त थाहै होला। मिडिया आज आउँछ, अब कट्टुलाएर बोक्नुपर्छ, इँटा आफै बोक्नुपर्छ भन्ने उहाँले सिकेर आउनु भएको छ होइन, बुझ्नु भएको छ। जब मिडिया गइसकेपछि खुट्टा लाउनुहुन्छ र अनिखेरि जुङ्गा मुसारेर काम लाउनुहुन्छ गर्नु, यो कुरा सबैलाई थाहा हो। त्यस कारणले यी कुराहरू रोएर हुँदैन, चिच्याएर हुँदैन, कराएर हुँदैन। कोही पनि आफ्ना बाँस उखेलेर, आफ्ना घाँस काटेर कसै पनि समाजसेवा गरेको घटना देख्नु भएको छ तपाईँले? कहीँ देख्नु भएको छैन। त्यस कारणले हरेक चाहिँ चपाउने दाँत एउटा, देखाउने दाँत एउटा, खाने दाँत अर्को हुन्छ। यो सबैलाई थाहा भएको कुरा हो। त्यस कारणले मैले नेपाली जनतालाई सचेत बनाउनको लागि बोलेको हुँ, मैले नेपाली जनतामा चेतना जगाउनको लागि बनेको हुँ र हाम्रो देशको स्थिति हेरेर बोलेको हुँ। हरेक कुराहरू, अरे छोडिदिनुहोस् न, मैले फुटबल र भलिबलको कुराहरू, डन्नी बियो भन्ने कहाँ गयो? अझ डन्नी बियो हराएको छ नेपाली राष्ट्रियको चाहिँ अर्का। त्यस कारणले यति कुरो याद गर्नुहोस् तपाईँ।
ओके, समय र समाजको लागि धेरै धेरै धन्यवाद हरि।
Thank you so much, नमस्कार।